नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् इजरायलबाट नेपाल सरकारले उद्धार गरी ल्याइएका 254 विद्यार्थीमध्ये आफै जान नसक्नेलाई सरकारले नै गन्तव्यमा पुर्यायो, ल्याउन नसकेका अन्यलाई आवश्यकता अनुसार नेपाल सरकारले फर्काउने व्यवस्था मिलाउने परराष्ट्र मन्त्री साउदको भनाई। फर्केकाले दिए सरकारलाई धन्यवाद। अरू थुप्रै साथीहरू खतरामा रहेको भन्दै उनीहरूको पनि उद्धार गर्न आग्रह। सरकार भन्छ ल्याउन बाँकीलाई पनि फर्काउने व्यवस्था मिलाइएको छ। हमासको आतंकवादी हमलापछि इजरायलले गाजापट्टीमा सम्भावित ठूलो हमलाको तयारी गरिरहेका बेला हमासमाथि अरब राष्ट्रहरूको दबाव बढाउने खोजीमा अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन अरब मुलुकहरूको भ्रमणमा। क्रिकेटर सन्दीप लामिछानेले कार्तिक 1 देखि 10 गतेसम्म हुने नेपाल, युएई र हङकङ सम्मिलित त्रिकोणात्मक T20 श्रृङ्खला नखेल्ने, आफ्नो जीवन निकै कठिन र चुनौतीपूर्ण समयबाट गुज्रिरहेकाले केही दिन परिवारसँग समय बिताउन चाहेको समाचार सहितका अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सुरुमा आजका मुख्य मुख्य हेडलाइन।
इजरायलबाट पहिलो चरणमा 254 जना नेपालीको उद्धार। इजरायलमा रहेका नेपालीहरूको उद्धारका लागि आवश्यकता अनुसार विमान पठाउने सरकारको तयारी। टेरामक्स परियोजना सम्बन्धी सम्पूर्ण कागजात 7 दिनभित्र समितिलाई बुझाउन सरकारलाई लेखा समितिको निर्देशन। स्मार्ट टेलिकमको लाइसेन्स बिक्री प्रक्रियालाई समेत रोक्न निर्देशन जारी। फरक क्षमता भएका व्यक्तिहरूको हक अधिकार स्थापितका लागि सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। अपाङ्गता भएका व्यक्तिहरूले सञ्चालन गरेको उद्योगका लागि कच्चा पदार्थमा भन्सार छुट दिने व्यवस्था मिलाइने जानकारी। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनद्वारा अरब मुलुकका राजधानीहरूको भ्रमण सुरु। प्यालेस्टाइनी राष्ट्रपति मोहम्मद अब्बाससँग अम्मानमा भेट गर्ने। र क्रिकेटर सन्दीप लामिछानेले त्रिकोणात्मक T20 श्रृङ्खला नखेल्ने, आफैलाई नयाँ जीवन दिने र परिवारसँग समय बिताउन चाहेको उल्लेख।
सरोकार प्राईम न्युज अब विस्तारमा।
इजरायलबाट 254 जना नेपाली नागरिकलाई उद्धार गरी नेपाल ल्याइएको छ। नेपाल एयरलाइन्सको वाइड बडी विमानबाट नेपालीहरूलाई शुक्रबार बिहान स्वदेश ल्याइएको हो। नेपालीहरूलाई लिनका लागि परराष्ट्र मन्त्री नारायण प्रकाश साउदसहित सरकारी टोली इजरायल गएका थिए। नेपालीको उद्धार गरेर स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै परराष्ट्र मन्त्री साउदले इजरायलबाट नेपाल फर्कन चाहना राख्नुभएका 503 जना मध्ये 254 जनालाई नेपाल ल्याइएको र अन्यलाई पनि छिट्टै नेपाल ल्याइने जानकारी दिनुभयो। नेपाल फर्कन चाहने नेपालीहरूलाई अनलाइन मार्फत आफ्ना विवरण प्रविष्ट गर्न अनुरोध गरे बमोजिम बिहिबार बिहानसम्म 557 जनाले आफ्नो विवरण उपलब्ध गराएको उहाँले बताउनुभयो। उहाँले जोखिमपूर्ण स्थानमा रहेका 54 जनालाई सुरक्षित स्थानमा सारिएको पनि जानकारी दिनुभयो। इजरायलमा 10 जना नेपाली विद्यार्थीको निधन भएको र मृतकको शव नेपाल ल्याउनका लागि इजरायल सरकार समक्ष समन्वय भइरहेको पनि उहाँले जानकारी दिनुभयो।
गत शनिबार 7 अक्टोबर 2023 तदनुसार 2080 असोज 20 गते इजरायलको दक्षिणी क्षेत्र प्यालेस्टाइनको हमास समूहबाट भएको आक्रमणबाट सिर्जित अवस्था र उक्त मुलुकमा अध्ययनरत 265 जना नेपाली विद्यार्थीहरू र विभिन्न पेसा र क्षेत्रमा कार्यरत करिब 4500 जना नेपाली मध्ये केही नेपाली नागरिकहरू पनि प्रभावित भएको सम्बन्धमा यहाँहरू अवगत नै हुनुहुन्छ। प्रभावित नेपालीहरूलाई समयमै उद्धार गरी नेपाल फर्काउन नेपाल सरकार मन्त्री परिषदको मिति 2080 6/22 को बैठकले नेपाल एयरलाइन्सको वाइड बडी चार्टर्ड विमान इजरायल पठाउने निर्णय गरेको थियो। सोही अनुरूप हाम्रा नागरिकहरूलाई साथ दिन र उहाँहरूको दुःख पीडामा एकबद्धता जनाउँदै स्वदेश फर्काउने नेपाल सरकारको निर्णय बमोजिम र सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशनअनुसार गए राति म स्वयं तेल अभिभ गएको कुरा यहाँहरूलाई अवगत नै छ।
यसअघि तेल अभिव स्थित नेपाली राजदूतावासले सुरक्षित स्थानमा स्थानान्तरण हुन तथा नेपाल फर्कन चाहने नेपालीहरूलाई अनलाइन मार्फत आफ्नो विवरण प्रविष्ट गर्न अनुरोध गरे बमोजिम हालसम्म 557 जनाले आफ्नो विवरण उपलब्ध गराउनु भएको छ। जसमध्ये 503 जनाले नेपाल फर्कन अनुरोध गर्नुभएकोमा 254 जना आज हामीसँगै स्वदेश फर्कनु भएको छ। साथै जोखिमपूर्ण स्थानबाट स्थानान्तरण हुन आवेदन गर्नुभएका सबै 54 जनालाई सुरक्षित स्थानमा सारिसकिएको छ। यस घटनामा परी 4 जना नेपालीहरू घाइते हुनुभएकोमा एकजना उपचार पश्चात आज हामीसँगै फर्किनु भएको छ। थप एकजना आज नै अस्पतालबाट डिस्चार्ज हुँदै हुनुहुन्छ, अन्य 2 जना स्थानीय अस्पतालमा उपचाररत हुनुहुन्छ। सम्पर्कविहीन अवस्थामा रहनुभएका एकजना विद्यार्थी विपिन जोशीको खोजी कार्य निरन्तर रूपमा जारी रहेको छ। यस विषयमा थप जानकारी प्राप्त हुनासाथ हामी यहाँहरूलाई जानकारी गराउने नै छौँ। उक्त अकल्पनीय घटनामा परी सुदूरपश्चिम विश्वविद्यालयबाट गएका 10 जना नेपाली विद्यार्थीहरूको निधन भएको र उहाँहरूको शव नेपाल ल्याउनका लागि इजरायल सरकारसँग समन्वय भइरहेको छ। सबको मेडिको लिगल प्रोसिड्युर्स पुरा गरेर प्रत्येक शवको छुट्टा छुट्टै पूर्ण विवरण राख्नुपर्ने र हाल इजरायलमा शवको सङ्ख्या अत्यन्त धेरै भएकोले सबै आवश्यक प्रक्रिया पुरा गरी शव हस्तान्तरण गर्न थप केही समय लाग्ने इजरायली पक्षले जानकारी गराएको छ। त्यसैले उहाँहरूका परिवार तथा आफन्तहरूलाई केही समय धैर्य धारण गर्न म अनुरोध गर्दछु। हाल तेल अभिभबाट नियमित रूपमा व्यावसायिक उडानहरू, कमर्सियल फ्लाइट्स पनि सञ्चालनमा रहेको जानकारी गराउन चाहन्छु। साथै यसपटक कारणवश छुट्नुभएका हाम्रा नागरिकहरूलाई आवश्यकता अनुसार नेपाल सरकारले नेपाल फर्काउने व्यवस्था गर्नेछ। साथै यस दुखद घडीमा हामीलाई साथ दिई एकबद्धता जनाउनुहुने सञ्चार माध्यम तथा सञ्चारकर्मीहरू, इजरायल सरकार तथा नेपाल सरकार, इजरायलको नेपाल स्थित राजदूतावास र नेपालको इजरायल स्थित राजदूतावास जस्ता निकायहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हामीलाई सहज र सुरक्षित रूपमा गन्तव्यमा पुर्याई स्वदेश फिर्ता गराउनुहुने चालक दलका सम्पूर्ण सदस्यहरूलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु। यस विषयमा यहाँहरूका थप केही जिज्ञासाहरू भएमा संक्षिप्त रूपमा राख्न सक्नुहुनेछ। घटनालाई अत्यन्त संवेदनशील रूपमा लिएका छौँ र नेपाली विद्यार्थीहरू, नेपाली बालबालिकाहरू 10 जना घाइते भएका छन्। एकजना विपिन जोशी हराउनु भएको छ। हराउने विद्यार्थीको तत्काल खोजीका लागि मैले चाहिँ इजरायल सरकारसँग विनम्रतापूर्वक आग्रह गरेको छु। उहाँहरूले ती व्यक्तिको खोजीका लागि कुनै पनि कमी कमजोरी नराख्ने र ती व्यक्ति को खोजीका लागि कोसिस गरिरहेको, हराएको सूचीमा भएको र ती हराएको सूचीमा रहेको विद्यार्थीका लागि सूचनाहरू सङ्कलन गर्नका लागि पनि आफू प्रयत्नरत रहेको कुरा विदेश मन्त्रालयका अधिकारीहरूले बताउनु भएको थियो।
त्यो मुख्य चासोको विषय त्यो 10 जनाको जुन डेड अफ बर्थ त्यो बडी चाहिँ कहिले ल्याइन्छ, अब के हुन्छ त्यसको?
इजरायलमा चाहिँ हजारौँको सङ्ख्यामा मानिसहरूको हताहती भएको छ र त्यसमा इजरायली नागरिकहरू मात्रै हताहत भएका छैनन्, आतङ्ककारीहरू, आक्रमणकारीहरू पनि त्यो हताहतीमा परेका छन्। उनीहरूको शवलाई चाहिँ रुजु गर्ने कुरो जटिल भएको र त्यसलाई एथेन्टिक किसिमले गर्नुपर्ने इजरायल सरकारको दायित्व भएको कुरा उहाँहरूले भन्नुभएको छ। इजरायल सरकारले त्यो दायित्व पुरा गर्ने बित्तिकै, लिगल प्रोसिड्युर पुरा गर्ने बित्तिकै त्यो शव नेपाललाई हस्तान्तरण गरिनेछ भनेर उहाँहरूले भन्नुभएको छ।
हाल तेल अभिभबाट नियमित रूपमा व्यावसायिक हवाई उडान पनि सञ्चालन भइरहेकाले यसपटक ल्याउन नसकिएका नेपालीहरूलाई आवश्यकता अनुसार नेपाल सरकारले नेपाल फर्काउन व्यवस्था गर्ने उहाँले जानकारी दिनुभयो। उद्धार गरी नेपाल ल्याइएका नागरिकहरूलाई विभिन्न गन्तव्यमा पुर्याउने व्यवस्था पनि सरकारले गरेको छ। इजरायलमा रहेका 254 नेपाली नागरिकलाई नेपाल सरकारले शुक्रबार बिहान स्वदेश ल्याएको छ।
स्वदेश आएपछि उनीहरूले खुसी व्यक्त गर्दै सरकारलाई धन्यवाद दिएका छन्। नेपाली विद्यार्थीहरूले इजरायलको द्वन्द्व क्षेत्रमा निकै खतरा रहेकाले अन्य नेपालीहरूलाई पनि छिटो नेपाल ल्याउनु पर्ने बताएका छन्। आफूहरू इजरायलमा बस्दा बाँच्ने सम्भावना नै नदेखिएको उनीहरूको भनाइ छ। इजरायलका केही ठाउँमा बङ्कर समेत नहुँदा आफूहरू त्रसित हुने गरेको विद्यार्थीहरूले भावुक हुँदै सुनाएका थिए।
अब त्यस्तो रकेटहरू बमहरू पड्केको हेर्नु परिरहेको थियो। उता साथीहरू त्यस्तो भइरहेको थियो।
10 जना।
हजुर, फार इस्टर्नको सँगै पढेका साथीहरू थियो, इन्ट्रान्स प्रिपेरेसन गर्दाका चिनजानका। कहिले गइएला नेपाल भनेर बसिरहेको थिएँ, गइन्छ कि नै भन्ने पनि थाहा थिएन। अनि आज आइयो, दिदीहरू हुनुहुन्थ्यो, अनि भावुक त भइहालिन्छ नि। म त एक किसिमले अब धन्यवाद दिन चाहन्छु, जसरी अब परराष्ट्र मन्त्री नै वहीँ गएर हाम्रो उद्धारको लागि जानुभयो। यस्तो यो सरकारले जुन अहिले गरेको छ नि, यो एकदम राम्रो। जुन किबुजबाट हाम्रो साथीहरू सुदूरपश्चिमको मारिएका थिए नि, तिनीहरूको पछि बाँकी भएको जसको उद्धार भयो, तिनीहरू उद्धार भएको एक दुई दिनमा चाहिँ इजरायलले 200 जनाको लास निकालेको थियो त्यही किबुजबाट।
हो। ओहो।
भनेपछि नेपालीहरूको कमसेकम अलिकति छिटै उद्धार भएको जस्तो लाग्छ मलाई चाहिँ आफ्नो व्यक्तिगत हिसाबले। जुन समय त हामी सबै यता कादेश बार्निया भन्ने ठाउँमा थियौँ। हामी लगभग अरूभन्दा चाहिँ अलिकति हाम्रो ठाउँ चाहिँ अलिकति बङ्करहरू पनि नभएको ठाउँ थियो।
उम्।
अनि अरूलाई पनि जस्तै फार इस्टर्नको साथीहरू पनि 34 जनालाई चाहिँ हामी भएकै ठाउँमा ल्याउनु भएको थियो पछि।
ए।
अनि हामी जे होस् हामीलाई चाहिँ अब त्यो एउटा कोठामा बसेको थियौँ, अनि त्यही कोठामा बस्ने अनि खाना पकाउने खाने त्यही मात्र थियो। अनि खाना पनि अब त्यो तरकारीहरू त थिएन, त्यही अब चामल थियो, भात खाइन्थ्यो।
हरूले फायरिङ गरिरहेको छ, हाम्रो एरियामा छिर्या छ, बम आइरहेको छ, सेकेन्ड सेकेन्डमा बम आइरहेको छ होइन। त्यो बम्बिङ साउन्ड चाहिँ त्यो सेकेन्ड सेकेन्डमा बम आउँदाखेरि चाहिँ हाम्रो मुटु नै बाहिर आए जस्तो होइन। अनि घरिघरि हाम्रो बङ्करमा नक गर्न आउँदाखेरि टेरोरिस्ट नै आयो कि भन्ने डर, त्यस्तो खालको डरमर्दो सिचुएसनमा हामी 3 दिन बस्यौँ होइन। अनि 3 दिन बसिसकेपछि हामीसँग भएको खानाको सप्लाई पनि सक्यो, पानी पनि सक्यो। एक त खाना 24 घन्टामा एकचोटि खाना पाइएको थियो, त्यसपछि खाना र पानी सबै सकिसकेपछि हामी चाहिँ we are totally, हामी चाहिँ एकदमै हेल्पलेस थियौँ कि त्यो सिचुएसनमा। अनि हामीले एक एक घन्टामा राजदूतावासलाई हुन्छ कि गभर्मेन्टलाई हुन्छ कि एमओईलाई हुन्छ कि हाम्रो कलेजमा हुन्छ कि एक एक घन्टामा 18 जनाले चाहिँ मेल गरे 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 थियौँ होइन। ढिला भयो तर हामी नेपाल आयौँ। नेपाल टेक्दा चाहिँ जस एकदमै खुसी लाग्यो।
कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ उनीहरूको अब सेक्युरिटी सिस्टम चाहिँ माथिबाट केही आयो भनेपछि चाहिँ आकाशमै ब्लक भएर चाहिँ ब्रेकडाउन हुँदो रहेछ अनि साइरन बज्दो रहेछ। साइरन बजेपछि चाहिँ हामी बङ्कर एउटा सेफ रुम हुन्छ, त्यसभित्र गएपछि जुन छिटाहरू हुन्छ नि ब्रेकडाउन भएको सानो स्मल पिसले चाहिँ अट्याक केही हार्म नगर्ने रहेछ। अनि त्यो त पहिल्यैदेखि भइराख्ने कुरा भन्दै थियो होइन पहिलाका मान्छेहरूले, तर अहिले चाहिँ टेरोरिस्ट अट्याक भयो कि टेरोरिस्टहरू चाहिँ घुसेर चाहिँ अब गोली हानेर चाहिँ मारिरहेका छन्। अनि त्यो चाहिँ अहिले एकदम डेन्जर भयो कि सोच्दाखेरि पनि डर लाग्छ। एकदम खुसी, नेपाल गभर्मेन्टलाई पनि एकदम धेरै thank you भन्न चाहन्छु, हामीलाई त्यो टाइममै ल्याइदिनु भयो, किनभने चाहिँ त्यहाँको कन्डिसन वर्सभन्दा वर्स बन्दै गइरहेको छ।
स्वर्णकार भन्यो होइन, राजेश स्वर्णकार, गणेश नेपाली लगायतका 10 जना जतिको मृत्यु पनि भएको छ होइन। अब त्यो
लाइफमा यस्तो घटना देख्नु भएको थियो तपाईँले?
नै कहिले पनि देखेको थिएन सर, कहिले पनि।
नेपाल आउँदा कस्तो फिल भइरहेछ अहिले तपाईँलाई?
नेपाल आउँदा अहिले सेफ त फिल भइरहेछ, तर अब त्यो जुन साथीहरूलाई आफ्नै सँगै अब लगभग भनौँ धेरै समयदेखि सँगै भएको साथीहरूलाई गुमाउँदाखेरि यस्तो एक्सपिरियन्स त कहिले पनि गरेको थिएन हामीले सर।
बम्बार्डमेन्टको आवाज आयो। सुरुमा त अब घरतिरको जस्तो कि त्यो बादल कड्केको हो कि जस्तो लागेको थियो। अनि पछि झ्याप्प रियलाइज भयो होइन, नेपालमा छैन यता छु, अनि बम्बार्डमेन्ट भएको भने त्यसपछि हामी सबै दौडिँदै चाहिँ एउटा बङ्करमा गयौँ। अनि त्यहाँ चाहिँ अब मिसाइलहरू उडिरहेको अनि के भन्छ बम्बार्डमेन्ट भइरहेको देखिरहेको थियौँ। त्यसमा चाहिँ डराउनु पर्दैन भनेर पहिल्यै हामी क्लासमा चाहिँ पढाउनु भएको थियो, किन भन्दा डिफेन्स सिस्टम त्यस्तै छ, यताबाट मिसाइल बमहरू आयो भने आइरन डोम भन्ने खालको सिस्टम छ, रेडारले पहिल्यै थाहा पाएर चाहिँ माथि आएको बमलाई नै यताबाट विस्फोट गरिदिन्छ, अनि त्यसमा चाहिँ डराउनु पर्दैन भन्ने थाहा थियो। अनि तर एकछिनपछि चाहिँ अब टेररिस्टहरू छिरे भन्ने थाहा पाएपछि चाहिँ अलि बढी डर लाग्न लाग्यो। अनि त्यसपछि हाम्रो फार वेस्टर्न युनिभर्सिटीको साथीहरूबाट पनि न्युज आयो कि यसरी बङ्करभित्र लुक्दाखेरि पनि बम्बार्डमेन्ट भयो, साथीहरूलाई गोली लाग्यो भनेपछि चाहिँ हामी अझै धेरै नर्भस भएर चाहिँ हाम्रो फार्मको म्यानेजरहरूले पनि अझै सेफ बङ्कर छ त्यहाँ जानु भनेर राखिदिनु भयो। त्यो बङ्कर चाहिँ एकदमै सेफ थियो, भन्नाले बम आयो, मिसाइल आयो, गन प्रुफ खालको थियो। त्यसमा चाहिँ हामी लगभग 2 रात 3 दिन जति बस्यौँ।
अनि त्यसमा चाहिँ अब गाह्रै भयो होइन। अब
नजिकै घर भत्किएको, नजिकै बमहरू आएर खसेको त्यस्तो।
त्यस्तो चाहिँ थिएन, बमहरू आएर खसेको चाहिँ थिएन, तर चाहिँ अब गाजाभन्दा नजिक भएको भएर चाहिँ गाजानिर भएको सबै खालको एक्सप्लोजनहरू चाहिँ सुनेर चाहिँ अब डर लाग्ने चाहिँ भइरहेको थियो।
खाना र पानी सकिएपछि आफूहरूको अवस्था झन नाजुक बन्दै गएपछि दूतावासलाई पटक पटक मेल गरेको उनीहरूले बताएका छन्। सेकेन्ड सेकेन्डमा भएको बम आक्रमणपछिको अवस्था वर्णन नै गर्न नसक्ने उनीहरूको भनाइ छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले टेरामक्स प्रविधि खरिद प्रक्रियाका सम्बन्धमा अहिलेसम्मका कागजात पेश गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले टेरामक्स प्रविधि खरिद प्रक्रियाका सम्बन्धमा विस्तृत अध्ययन गर्नुपर्ने भएकाले अहिलेसम्मका कागजात र निर्णयहरूको प्रमाणित प्रतिलिपि 7 दिनभित्र समितिमा पेश गर्न दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको हो। बैठकले दूरसञ्चार सेवा प्रदायकहरूले तिर्न बाँकी कर, राजस्व र दायित्व 3 महिनाभित्र असुल उपर गर्न सञ्चार मन्त्रालय र दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको छ भने निर्धारित समयभित्र राजस्व नतिर्ने सेवा प्रदायकहरूलाई कारबाहीको दायरामा ल्याई त्यसको जानकारी समितिमा उपलब्ध गराउन निर्देशन दिएको समिति सभापति ऋषिकेश पोखरेलले जानकारी दिनुभयो। बैठकले ग्रामीण दूरसञ्चार कोष अन्तर्गतका योजनाहरू सुस्त रहेको पाइएको र सूचना राजमार्गमा अप्टिकल फाइबर बिछ्याउने कार्यले अपेक्षित गति लिन नसकेको भन्दै शीघ्र उक्त कार्य सम्पन्न गर्न पनि निर्देशन दिएको उहाँले बताउनुभयो। बैठकले प्रतिस्पर्धाका कारण विश्व दूरसञ्चार सेवामा शुल्क घटे पनि नेपालमा घट्न नसकेकाले गुणस्तरीय सेवा न्यून शुल्कमा उपलब्ध गराउन पनि निर्देशन दिएको पोखरेलले जानकारी दिनुभयो।
प्रविधिको सूचना प्रविधि भएको विकास प्रविधिमा भएको विकासको गति अनुरूप हाम्रो नीतिगत, कानुनी तथा पूर्वाधार पक्षमा आवश्यक सुधार हुन सकेको छैन। कार्यान्वयन गर्नुपर्ने निकायहरूले विद्यमान कानुनको परिपालना गर्दै समस्या समाधान गर्नुभन्दा समस्या सृजना गर्नेतर्फ अग्रसर भएको देखिन्छ। राज्यलाई तिर्नुपर्ने कर, राजस्व वा दायित्व समयमा नै नतिर्ने, कुनै कारण देखाई उन्मुक्ति लिन कोसिस गर्ने प्रवृत्तिप्रति कानुन कार्यान्वयन गर्नुपर्ने निकाय उदासीन भएको देखिन्छ। यसै सन्दर्भमा नेपालमा रहेका दूरसञ्चार सेवा प्रदायकहरूले राज्यलाई तिर्नुपर्ने कुनै पनि प्रकारको राजस्व 3 महिनाभित्र अनिवार्य रूपमा कानुन बमोजिम असुल उपर गर्न गराउन समितिको यो बैठक सूचना तथा सञ्चार मन्त्रालय र नेपाल दूरसञ्चार प्राधिकरण र सम्बन्धित निकायलाई निर्देशित गर्दछ। निर्धारित समयभित्र हिसाब फरफराक नगर्ने यस्ता सेवा प्रदायकहरूलाई नियमअनुसार कारवाही गरी सोको जानकारी समितिलाई उपलब्ध गराउन समेत समितिको बैठक चाहिँ उल्लेखित निकायहरूलाई निर्देशित गर्दछ। ग्रामीण दूरसञ्चार विकास कोष अन्तर्गत कार्यान्वयनमा रहेका परियोजनाहरूको कार्य प्रगति सुस्त रहेको पाइन्छ। सूचना राजमार्गमा अप्टिकल फाइबर बिछ्याउने कार्यले अपेक्षित गति नलिएकोले शीघ्र कार्य सम्पादन गर्न गराउन समितिको यो बैठक नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन गर्दछ। 3. प्रतिस्पर्धाका कारण विश्व बजारमा दूरसञ्चार सेवाको मूल्य घट्ने क्रममा छ। हाम्रो सन्दर्भमा मूल्य न्यूनीकरणका लागि आवश्यक प्रयास भएको पाइँदैन। उपलब्ध सेवा सुविधा गुणस्तरीय छैन। न्यूनतम मूल्यमा गुणस्तरीय सेवा उपलब्ध गराउनेतर्फ यथोचित पहल गर्न गराउन समितिको यो बैठक नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन गर्दछ। 4. टेरामक्स प्रविधि खरिद प्रक्रियाका सम्बन्धमा विस्तृत अध्ययन गर्नुपर्ने भएकोले यो प्रविधि खरिद प्रक्रियाको प्रारम्भदेखि अहिलेसम्मका कागजात एवं निर्णयको प्रमाणित प्रतिलिपि यथाशीघ्र 7 दिनभित्र समितिलाई उपलब्ध गराउन समितिको यो बैठक दूरसञ्चार प्राधिकरणलाई निर्देशन गर्दछ। निजी दूरसञ्चार सेवा प्रदायक संस्थाहरूलाई सेवा सञ्चालन अनुमति लाइसेन्स मध्ये बन्द भइसकेको स्मार्ट सेलको लाइसेन्स बिक्रीको कार्य गैर कानुनी तौरबाट प्रक्रिया अगाडि बढिरहेको भन्ने विषय छलफलमा आएकोले कम्पनीले तिर्नुपर्ने दायित्वहरू भुक्तानी नगरिसकेको र कम्पनी लिक्विडेसनमा समेत नगएको अवस्थामा हाललाई यस कम्पनीको लाइसेन्स बिक्री कार्यलाई स्थगित राख्न र यस सम्बन्धमा भए गरेका निर्णयका कागजात समितिलाई यथाशीघ्र उपलब्ध गराउन सूचना तथा प्रविधि मन्त्रालय र नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन गर्दछ। यसरी हामीले 5वटा निर्णयहरू गरेका छौँ।
त्यस्तै समितिको बैठकले स्मार्ट टेलिकमको लाइसेन्स बिक्रीको कार्य गैरकानूनी तवरले भइरहेको जानकारी आएकाले हाललाई उक्त कम्पनीको लाइसेन्स बिक्री कार्यलाई स्थगित राख्न र यस सम्बन्धी कागजात समितिलाई उपलब्ध गराउन पनि सञ्चार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अपाङ्गता वा फरक क्षमता भएका व्यक्तिहरूको मानव अधिकारको रक्षा, सशक्तिकरण तथा विकासका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। शुक्रबार राष्ट्रिय सभा बैठकमा अपाङ्गता सम्बन्धी संकल्प प्रस्तावमाथि छलफलमा उठेका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री प्रचण्डले अपाङ्गता भएका वा फरक क्षमता भएका राष्ट्र सेवकलाई कानुनी रूपमै विशेष संरक्षण गरिने भन्दै उनीहरूको मानव अधिकारको रक्षा, सशक्तिकरण तथा विकासका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। सार्वजनिक सेवा प्रवाहमा सुशासन कायम राख्दै सेवा प्रदायक सबै निकायहरूमा अपाङ्ग मैत्री प्रविधि पूर्वाधार र व्यवहारको प्रत्याभूति मार्फत सामाजिक न्याय कायम गर्ने दिशामा पनि सरकार प्रतिबद्ध रहेको उहाँको भनाइ छ। त्यस्तै उहाँले अपाङ्गता वा फरक क्षमता भएका व्यक्तिहरूका लागि राष्ट्रिय खेलकुद परिषद मार्फत पारा र विशेष खेलकुद प्रतियोगिता आयोजना गरिँदै आएकामा चालु आर्थिक वर्षमा पारा तथा विशेष खेलकुद प्रतियोगिता आयोजनाका लागि 50 लाख रुपियाँ बजेट विनियोजन भएको जानकारी दिनुभयो। उहाँले पारा ओलम्पिक कमिटिको सिफारिस बमोजिम अपाङ्गता वा फरक क्षमता भएका व्यक्तिलाई राष्ट्रिय खेलकुद परिषदको सदस्यमा मनोनित गरिने पनि बताउनुभयो। अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार प्रचलनमा सम्मानित सर्वोच्च अदालतबाट विभिन्न मितिमा भएका आदेशहरूको कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको समेत उहाँले बताउनुभयो।
अपाङ्गता भएका व्यक्तिहरूमाथि हुने सबै प्रकारका हिंसा र शोषणको अन्त्य, अन्य विभिन्न प्रकोप र विपदको अवस्थामा उनीहरूको जीवधनको सुरक्षाप्रति सरकार सचेत एवं संवेदनशील छ। अभिभावक वा संरक्षक नभएको वा भएर पनि संरक्षण गर्न नसक्ने व्यक्तिहरूको संरक्षणको जिम्मा सरकारले लिनुपर्ने जिम्मेवारी सरकारलाई बोध छ। आज मान्य सदस्यहरूले यो संकल्प प्रस्ताव मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। यो कुरा प्रष्टै छ कि हाम्रो संविधानले जे व्यवस्था गरेको छ र जे कानुनी व्यवस्था मिलाइएको छ, नीतिगत जे निर्णय गरिएको छ, त्यसलाई प्रभावकारी कार्यान्वयन गर्न सबैको सहयोग आवश्यक छ। यस्ता संकल्प प्रस्ताव, ध्यानाकर्षण गर्ने प्रस्तावहरू र विभिन्न समयमा सदनमा हुने छलफल बहसले सरकारलाई आफ्नो काम अझ प्रभावकारी रूपले कार्यान्वयन गर्न मद्दत पुग्ने मैले महसुस गरेको छु।
बैठकले संकल्प प्रस्तावमा उल्लेखित विषयहरूलाई एकीकृत कार्ययोजना बनाई कार्यान्वयन गर्दै वार्षिक रूपमा प्रगति प्रतिवेदन पेश गर्न सरकारलाई निर्देशन दिएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले विपद व्यवस्थापनको क्षेत्रमा धेरै काम गर्न बाँकी रहेको बताउनु भएको छ। जोखिम न्यूनीकरण सम्बन्धी शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा गृहमन्त्री श्रेष्ठले हालैको बाजुरा भूकम्प, मेलम्चीको बाढी, जुरे पहिरो लगायतबाट भएका क्षतिले विपद व्यवस्थापनको क्षेत्रमा धेरै काम गर्न बाँकी रहेको प्रस्ट्याइरहेको भन्दै विज्ञहरूको सुझावका आधारमा नीति कार्ययोजना बनाउने बताउनु भएको हो। विपद व्यवस्थापन केवल विपद घटाउने कुरामा मात्रै नरहेको र देश विकासको जगसँग सम्बन्धित विषय पनि रहेको उहाँले बताउनुभयो। उहाँले संसारभर नै पूर्व विपद सूचना प्रणाली विकसित भएको अवस्थामा नेपालमा पनि पहिरो र भूकम्पको पूर्व सूचना सम्बन्धी विषय महत्त्वपूर्ण रहेको जिकिर गर्नुभयो।
भूकम्प, पहिरो र बाढी जस्ता प्रत्यक्ष रूपमा भौगोलिक बनोट तथा संरचनासँग सम्बन्धित प्रकोपहरूको सामना गर्न बाध्य भइरहेका हामीहरूका लागि भूगर्भ र योसँग सम्बन्धित प्रकोपहरूकै बारेमा विज्ञता हासिल गरेका तपाईहरूको देशको लागि ठूलो आवश्यकता रहेको छ। गत साताकै बाजुरा भूकम्प, 2072 सालको गोर्खा भूकम्प, मेलाम्ची विपद, चुरे पहिरो लगायत वर्षेनी बाढी पहिरोबाट हुने गरेका क्षतिले विपद व्यवस्थापनको क्षेत्रमा अझै धेरै काम गर्न बाँकी रहेको कुरालाई प्रस्ट्याइरहेका छन्। साथै ठूलो लगानी रहेका पूर्वाधार विकासका परियोजनाहरूलाई सुरक्षित र प्रकोप मैत्री बनाउनु पनि उत्तिकै जरुरी भइसकेको छ। नेपाल सरकार यो तथ्यलाई मनन गर्दै आवश्यक स्थानमा तपाईहरूका प्रतिनिधित्व गराउन, तपाईहरूको ज्ञान र सान्दर्भिक सुझावको कार्यान्वयन गर्न तथा आवश्यक नीतिहरू बनाउन सदैव तत्पर रहनेछ। तपाईहरूले पनि आफ्नो पेसालाई थप मर्यादित गर्दै यसको महत्त्व अझै बढ्ने गरी आफ्ना क्रियाकलापहरू बढाउनुहुनेछ भन्ने कुरामा म सजग गराउन चाहन्छु। विपद व्यवस्थापन केवल प्रकोप र विपद घटाउने कुरामा मात्रै सीमित नभई देश विकासको प्रमुख जगको रूपमा समेत रहेको छ। नागरिकहरूलाई विपद पूर्व दिइने सूचनाहरूलाई चुस्त दुरुस्त गर्न सके सम्भावित क्षतिलाई घटाउन सकिन्छ भन्ने तथ्यको आधारमा संसारभरि नै विपद पूर्व सूचना प्रणाली अर्ली वार्निङ सिस्टमको विकास गर्न थालेको अवस्थामा नेपालमा पनि पहिरो र भूकम्पको पूर्व सूचना जोखिम न्यूनीकरणको आधार भन्ने नाराका साथ नेपाल भौगर्भिक समाजले गरेको यो कार्यक्रम तथा यस कार्यक्रमको टेक्निकल सेसनमा प्रस्तुत गरिने प्राविधिक कार्यपत्रहरूले विपद जोखिम न्यूनीकरणमा मार्गनिर्देशन गर्नेछ भन्ने कुरामा म विश्वस्त छु। विपद व्यवस्थापनको मुख्य जग विपद जोखिम न्यूनीकरण रहेको र यो पक्ष बलियो हुन सकेमा विपदबाट हुने जनधनको क्षतिलाई निकै हदसम्म कम गर्न सकिन्छ भन्ने कुरामा हामी प्रष्ट नै छौँ।
उहाँले विपदबाट हुने जनधनको क्षतिलाई कम गर्नका लागि त्यही अनुसारको संरचना निर्माणको आवश्यकता देखिएको धारणा राख्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले कोशी सरकार गठनमा तत्काल कसैलाई समर्थन नगर्ने निर्णय गरेको छ। पार्टी कार्यालय धुम्बाराहीमा शुक्रबार बसेको पार्टी पदाधिकारी बैठकले अहिले सरकार गठनका क्रममा राप्रपाको मतको आवश्यकता नरहेको देखिएको र कुनै पक्ष तथा विपक्षमा नलाग्ने निर्णय गरेको हो। बैठकपछि राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले कोशी प्रदेशको घटनाक्रमलाई नजिकबाट निहाल्ने र उपयुक्त समयमा आवश्यक निर्णय लिने बताउनुभयो। कोशीमा एमाले र कंग्रेस मिलेर नै सरकार बनाउनु पर्नेमा राप्रपाको जोड रहेको र त्यही अनुसार दावी पनि देखिएको उहाँको भनाइ छ।
आज राप्रपाको केन्द्रीय पदाधिकारीको बैठक बसेको हो। आजको बैठकमा मूलत हिजो कोशी प्रदेशमा जुन चाहिँ घटनाक्रमहरू विकास भयो त्यसको बारेमा समीक्षा गर्ने र पार्टीको रणनीति तय गर्नको लागि आजको बैठक बोलाइएको थियो। यो कोशी प्रदेशको बारेमा चाहिँ हामीले गम्भीर ढङ्गबाट समीक्षा गऱ्यौँ। यसले कोशी प्रदेशमा मात्रै होइन, राष्ट्रिय राजनीतिमा पार्न सक्ने प्रभावहरूको बारेमा पनि हामीले समीक्षा गरेका छौँ र यो कोशी प्रदेशमा राप्रपाले के गर्छ भन्ने कुरा आम अहिले चासोको विषय बनिराखेको बेलामा हामीले के निष्कर्ष निकाल्यौँ भने यो कुरा हामीले पहिले पनि भन्दै आएका थियौँ कि काङ्ग्रेस र एमाले नै मिलेर त्यहाँ सरकार बनाउनुपर्छ भने बाटो जुनसुकै भए पनि अन्तत काङ्ग्रेस र एमाले नै अहिले चाहिँ मिलेर एउटा खालको चाहिँ दाबी पेस गरेको अवस्था पनि छ। यो अवस्थामा हामीले राप्रपाको मतको कुनै अहिले आवश्यकता पनि रहेन र हामी अहिले कुनै पक्ष विपक्षमा पनि नलागिकन घटनाक्रमलाई अत्यन्त सूक्ष्म ढङ्गबाट नजिकबाट निहालिराख्ने र कुनै दिन आवश्यक पर्यो भने उपयुक्त कदम चाल्ने भन्ने निर्णय भएको छ। यसबाहेक हामीले आन्दोलनको बारेमा हामीले यो दसैँ तिहारपछि आन्दोलनको एउटा पार्टीले आन्दोलन सञ्चालन गर्ने भनेर भनिराखेको छ। त्यो बारेमा विभिन्न मोडालिटीहरू यसलाई कसरी चाहिँ व्यवस्थित ढङ्गबाट प्रभावकारी ढङ्गबाट अगाडि लैजान सकिन्छ भन्ने बारेमा प्रारम्भिक छलफलहरू सुरु भएको छ।
बैठकमा राप्रपाको आन्दोलनका विषयमा पनि छलफल भएको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। विगतका वर्षहरूमा अभावै अभावको जीवन गुजार्दै आएका मुगुका दूरदराजका बस्तीहरूमा बसोबास गर्दै आएका स्थानीयहरूको जीवनस्तर माथि उठाउन पछिल्लो समय सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू लागि परेको देखिन्छ। ठाउँ र हावापानी अनुसार मुगुका रैथाने बालीहरूको उत्पादन बढाउँदै आय आर्जनमा वृद्धि गर्ने उद्देश्यले छायना त्रारा नगरपालिका 6 मन्दु गाउँका किसानहरूलाई प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले करिब 3,93,000को लागतमा सिमी क्षेत्र विस्तार कार्यक्रम लागू गरेको छ। सीमित मात्रामा उत्पादन गरिने रैथाने जातको सिमी अत्यन्तै मिठो र पौष्टिक गुणयुक्त भएकाले मुगुमा सडक पुगेपछि यसको माग चौतर्फी बढ्न थालेपछि सिमी उत्पादनका लागि पकेट क्षेत्रका रूपमा चिनिँदै आएको मन्दु गाउँको पच्यामा सिमी खेती गरिएको छ। विगतमा आफू खुसी विभिन्न थरी बाली लगाउने गरेका मन्दुवासीले अन्य बालीभन्दा यस वर्ष सबैले सिमी लगाउँदा उत्पादनमा वृद्धि भएपछि यसको सुरक्षाका लागि घेराबार र सिँचाइको व्यवस्था भएमा अझ धेरै फल्ने स्थानीयले बताएका छन्।
पहिला 250 रुपियाँ पाथीले बेच्यौँ, अहिले 500 रुपियाँ जगले बेच्यौँ। कुन फाइदा हो?
कतिको उत्पादन हुन्छ त पहिला र अहिले?
अहिले धेरै उत्पादन हुन्छ त पहिलाभन्दा, अहिले धेरै उत्पादन भयो। बिउ पनि हामीले आला जातको अँको ल्याम सानो रहेको छ 14-20को। अझ यो मुर्मा बुउने सिमी हो यो। पहिला हामी यो कालो सिमी घरको सिमीमा त घर बुउँदा हौँ। यो सिमी हामीले मुर्माबाट उत्पादन गरियो पहिला। यो सिमी मुर्मै बुउँदा छिया।
नयाँ नयाँ सिमीको बिउ चाहिएको थियो, अनि खेती गर्ने यो कयारकन मार्ने औषधि चाहिएको थियो, घेरबार चाहिएको थियो, हिँड्ने बाटो पनि भत्किया, पिउने पानी चाहिएको थियो। अनि त्यो गोरु बेडा घेरबार नबाडेर गोरु बेडा सब ल्याएर खाएल छन्। यो मन्ठ बसी बसिकन म त जगाउँदा हौँ। अब घेरबार सबभन्दा घेरबार पानी चाहिएको थियो हामीकन, अनि सुविधा हुने थियो।
70 घरधुरी रहेको मुगुको दुर्गम बस्तीका रूपमा चिनिने गरेको मन्दु गाउँका 55 परिवारले विगतमा अन्य बाली लगाउने गरेको 6 हेक्टर जग्गामा सिमी जोन कार्यक्रमले सबैलाई सिमी खेती गर्न आवश्यक अनुदान तथा प्राविधिक सहयोग गरेको छ। मुगु जिल्लाका अन्य ठाउँभन्दा मन्दु गाउँमा सिमी राम्रो फल्ने भएकाले यहाँका किसानहरूको मागलाई मध्यनजर गरी सिमी जोन कार्यक्रम लागू गरेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मुगुका प्रमुख तेजविक्रम मल्लले बताउनु भएको छ।
छारा नगरपालिका वार्ड नम्बर 6 मुन्दु गाउँको लगभग हाम्रो 70 बस्ती, 70 घरदुर्गिया बस्ती रहेछ। यसमा सबैजनाको यहाँ जग्गा समेटिने लगभग करिब करिब 52-55 घरधुरीहरूको जग्गा समेटिने सुहाउँदो हावापानी भएको हुनाले र अगौटी जातको सिमी हामीले लगभग वैशाखमा लगाउने सिमीको लागि यो उत्पादन पनि गत वर्षभन्दा अरू सिमीभन्दा पनि 13% वृद्धि हुनाले हामी त्यो सिमीको लागि छनौट गरिएको क्षेत्र हो।
माटो परीक्षण गरी उपयुक्त बाली लगाउने हो भने उत्पादनमा वृद्धि भई यहाँका किसानहरूको जीवनस्तर माथि उठ्न सक्ने विज्ञहरूको तर्क छ। कविराज कार्की, सरोकार टेलिभिजन, मुगु।
नेपाली कंग्रेसका सांसद सञ्जय कुमार गौतमले कंग्रेस नेतृत्वमा सरकार गठन गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा विशेष समयमा बोल्दै गौतमले वर्तमान सरकारले मुलुकको विभिन्न समस्या समाधान गर्न नसकेको भन्दै कंग्रेसको नेतृत्वमा राष्ट्रिय सरकार गठन गर्नुपर्ने बताउनु भएको हो। उहाँले वर्तमान सरकारप्रति आशा भरोसा गरे पनि अहिले आम जनतामा देखिएको निराशालाई चिर्न नसकेको बताउनुभयो। सामान्य जनजीविकाका विषयमा पनि सरकारले कुनै चासो नदेखाएको उहाँले बताउनुभयो।
यो सरकार हामीले सरकार बनाउनका लागि मात्रै बनाएको होइन, प्रधानमन्त्री बन्नका लागि, मन्त्री बन्नका लागि हामीले बनाएको होइन। सामान्य सभामुख महोदय, यो सरकारले मुलुकलाई स्थिरता दियोस्, मुलुकलाई सुशासन दियोस्, मुलुकलाई भ्रष्टाचार मुक्त र शून्य सहनशीलताको स्थितिमा सिर्जना गरोस्, आम जनतामा छाएको घोर निराशा, जुन आम निराशा छ त्यो निराशालाई चिरोस् र आशाको सञ्चार गरोस् भनेर यो सरकार हामीले गठबन्धनको सरकार निर्माण गरेको हो। सामान्य सभामुख महोदय, यो सरकारबाट नेपाली जनताले धेरै अपेक्षा गरेका छन्, तर जुन किसिमले हाम्रो अपेक्षा छ हामी त्यो अनुसारले हामीले प्राप्त गर्न सकिरहेका छैनौँ। भ्रष्टाचार व्याप्त छ, जताततै अराजकता छ, के भइरहेको छ थाहा छैन, के गर्दैछौँ थाहा छैन, कसरी जाँदैछौँ थाहा छैन। यसले चाहिँ साह्रै ठुलो निराशा पैदा भएको छ सामान्य सभामुख महोदय। त्यहाँ कारण देशको विकास निर्माणको गति पनि ठप्प भएको छ। राष्ट्रिय गौरवका योजनाहरू अस्तव्यस्त परिस्थितिमा बसेका छन्। ठुल्ठुला योजनाहरू पनि आज पूर्व पश्चिम राजमार्ग हेर्नुहोस्, दसैँमा घर जानु परेछ, बस चढ्ने कसैको हिम्मत छैन, प्लेनको भाउ पनि आकाशिएको छ, टिकट यत्रो ठुलो कालाबजारी भएको छ। कमसेकम यो विषयमा सामान्य जनजीविकाको विषयमा त ध्यान दिनुपर्ने हो। आज बजारमा जुन किसिमको महँगी छ, जुन किसिमको तरकारीमा महँगी, जुन किसिमको अन्य चिजहरूमा महँगी छ, त्यो सोच्ने पनि सकिँदैन, कल्पना गर्न पनि सकिँदैन। यो दसैँ आयो, दसैँ आएको हो कि दशा आएको हो, सामान्य सभामुख महोदय, यो थाहा छैन। त्यही कारण सरकारलाई यो सबै कुराको हेक्का रहोस् भन्ने म आग्रह गर्न चाहन्छु।
बैठकमा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले संविधानमा उल्लेख विषयहरूलाई कार्यान्वयन गर्दै देशलाई अघि बढाउनुपर्ने बताउनुभयो। उहाँले मुलुकमा देखिएको समस्या समाधानका लागि सबै एकीकृत भएर लाग्नुपर्नेमा जोड़ दिनुभयो। अहिले राष्ट्रिय सरकारको विषयमा चर्चा गर्ने बेला नभएको उहाँको भनाइ छ।
सङ्घीयताको दृढ कार्यान्वयनको लागि तीनवटै तहका सरकारको बीच समन्वय, सहकार्य आवश्यक छ। यसका लागि सङ्घीय सरकारको पहलकदमी आवश्यक छ। यसमा हामी सबै हाम्रो सङ्घीय संसदको पनि भूमिका छ। कानुन निर्माण लगायतका विषयवस्तुमा हामी सबैले पनि आत्मसमीक्षा गर्दै अगाडि बढौँ, म यो आग्रह गर्न चाहन्छु। सदनमा राष्ट्रिय सरकारको विषयमा नि कुरा उठेको छ। म के भन्न चाहन्छु भने अब हामी देशलाई अगाडि बढाउने कुरा गरिरहेका छौँ, फेरि अरू नयाँ नयाँ विषयवस्तुहरू थप्दै हामीलाई आफूलाई के के लागेका छ ती सबै कुराहरू थुपार्ने जो कुरा गरिरहेका छौँ यो होइन। अब त देशले एउटा गति लिएर यो संविधान जो हामीले बनाएका छौँ यसलाई दृढताका साथ क्रियान्वयन गर्दै जनतामा विश्वास ल्याएर अहिले जसरी विविध घटनाहरू भइरहेका छन्, चाहे त्यो सुनसरीमा होस्, चाहे त्यो सर्लाहीमा होस्, चाहे त्यो नेपालगञ्जमा होस्, यी जम्मै विषयवस्तुलाई एकीकृत गरेर अब हामी सबै एकीकृत भएर अगाडि बढ्न आवश्यक छ। म यतातर्फ पनि सबैलाई सम्मानीय सभामुखज्यू मार्फत हार्दिक आग्रह गर्दछु।
पाण्डेले संघीयतालाई बलियो बनाउन तीनवटै तहको सरकारबीच समन्वय र सहकार्य आवश्यक रहेको धारणा राख्नुभयो।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।